छिटो आउनु दिदी भनेर भन्थ्यो क्या। अनि त्यही भएर ऊ रोएको देख्दाखेरि चाहिँ म पनि आँसु आएको नभने म रुँदिनँ म पनि होइन।
है मेरो तपाईँहरूले गर्दा होइन यस्तो भयो कि यो समीर सानो भाइ रुँदाखेरि यस्तो आँसु आयो है, अनि मैले सम्हाल्नै सकिनँ क्या। यो भाइ यति सानो भाइ यसरी रुँदाखेरि उसको घर जस आफ्नो आफ्नो भनेको आफ्नो हुँदो रहेछ क्या। दर्शकवृन्द, समीर र सनमको घर यो देखिराख्नु भएको छ र यहाँ रुवाबासी पनि भयो, यतिसम्म रुवाबासी भयो कि पानी छम्केर होस ल्याउनु पर्ने अवस्था पनि आयो, हामीलाई डर पनि लाग्यो है। र हामीले जति पनि भिडियो बनायौँ समीर भाइ निकै भावुक भएको थियो होइन, तर सनम भाइ कहिल्यै पनि रोएको थिएन के। तर आज यहाँ आइपुग्दाखेरि यो सानो भाइ, यता हेर्नु न, यो सानो भाइ आँखै रातो हुने गरी यस्तो रुयो, यस्तो रुयो। आउनु यता, यता आउनु न, हाँस्नुपर्छ क्या भाइ।
यी सुनेको छ त, हेर्नु त यहाँ हेर्नु छैन, सुनेको छैन।
छैन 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 छैन, ल ल भयो भयो भयो,
तरिका हेर्नु त, यो सुन्यो।
हो नि त आँखै केही छैन मेरो भाइ।
टमाटर
तिम्रो घर देखिएको हो, भेटिएको हो, तिम्रो शाखा सन्तान भेटिएको हो होइन। जस्तो तपाईँ यहाँ आउनुभयो होइन, यो ठुलो भाइ त आफ्नो मान्छे देखेको त कति अब उसको त यादहरू छ नि त यहाँ, तर बिचरा उसको त अब त्यो 5-6 महिनाको नानी, उसलाई त केही थाहा छैन, तर आफ्नो घरभित्र छिर्ने बित्तिकै यस्तो रोयो कि सम्हाल्नै गाह्रो टाइपले।
हजुर।
तपाईँलाई त्यतिखेर चाहिँ कस्तो फिल भयो?
मलाई कस्तो फिल भयो भने होइन, उसले पनि अब लाइक जे होस् पुर्खौली घर हो नि त होइन। ऊ जन्मेको, ऊ सायद यो चाहिँ काठमाडौँमा जन्मेको होला, तर जन्मेपछि आउन त आयो नि त यहाँ होइन। उसको केही त्यस्तो कनेक्सन भयो होला क्या, अनि ऊ रुन थाल्यो।
अहिलेसम्म रोएको थिएन है,
फर्स्ट टाइम रोएको, म फर्स्ट टाइम देखिरहेको छु रोएको।
यस्तो रोएको पहिला रोएको थिएन?
हजुर, फर्स्ट टाइम देखेको, पहिला रोएको थिएन कहिले। म कुट्दाखेरि पनि रुँदैन, यो रुँदैन। अनि त्यसपछि रुँदैन नि दिदी, तपाईँले कुटेको दुख्दै दुख्दैन मलाई भन्छ।
अँ
म कति साफी कुट्छु चकचक गऱ्यो भने होइन, मानेन भने कुट्छु नि म। अब उसको पढाइको लागि राम्ररी पढ्नु पऱ्यो भनेर भन्छु नि, रुँदैन हो।
भविष्य त बिगारिदिनु भएन।
अनि म सोध्छु पछिबाट, अनि कुट्दाखेरि दुख्यो भन्छु कि, तपाईँले कुट्दाखेरि त कहिल्यै दुख्दैन दिदी भन्छ कि उसले। अनि यहाँ आउँदाखेरि रुयो होइन। अनि उसलाई जब उसलाई नराम्रो केही कुरामा नराम्रो हुन्छ नि, म पनि रुन्छु क्या, मलाई नराम्रो लाग्छ क्या।
अनि तपाईँ दिदीभाइको रुवाबासी दह्रो मच्यो
अनि त्यही भएर म पनि रोएको, किनभने उसलाई ऊ रोएको, उसलाई केही नराम्रो फिल भयो भने मलाई नै नराम्रो फिल हुन्छ। म काठमाडौँ जाँदाखेरि पनि दिदी कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर भन्थ्यो क्या मलाई चाहिँ। अनि विदेशमा हुँदाखेरि पनि उसले भन्थ्यो छिटो आउनु दिदी भनेर भन्थ्यो क्या। अनि त्यही भएर ऊ रोएको देख्दाखेरि चाहिँ म पनि आँसु आएको नभने म रुँदिनँ म पनि होइन।
है। मेरो तपाईँहरूले गर्दा होइन यस्तो भयो कि यो समीर सानो भाइ रुँदाखेरि यस्तो आँसु आयो है, अनि मैले सम्हाल्नै सकिनँ क्या। यो भाइ यति सानो भाइ यसरी रुँदाखेरि उसको घर जस आफ्नो आफ्नो भनेको आफ्नो हुँदो रहेछ क्या। त्यो बच्चा 5 महिनाको बच्चा यो घर छोडेर गएको हो होइन, तर यस्तो लाग्यो कि उसको आफ्नो भित्रको आत्माले खोजेको जुन कुरा खोजिरहेको थियो नि त्यो पायो जस्तो लाग्यो क्या। त्यो भित्रदेखि आएको आँसु यस्तो मन छोयो, म केही भन्न सकिनँ यार यस विषयमा त। आँसु यस्तो आयो कि म खिचिरहेको छु है, यस्तो आँसु आयो कि दिमाग खराब भयो एकछिन त। अब भाइ त नरुनु भाइ अघि रोइसक्नु भएछ, अब के गर्ने त, भाइहरूलाई छोड्ने सक्नुहुन्छ?
अब खै यहाँ फ्यामिलीले पनि के भन्नुहुन्छ होइन, अब मैले भनेर मात्रै हुँदैन, के डिसिसन लिनु पऱ्यो भने ठुलो मान्छेको कुरा पनि सुन्नुपर्छ नि त होइन। अब यहाँ परिवारले जे भन्छ अब त्यही डिसिसनमै खुसी छु म चाहिँ। अब ऊ यहाँ बसे पनि म हेर्न चाहिँ आउँछु।
त्यस्तो है, त्यस्तो यार तपाईँहरूको यस्तो एट्याच भयो है कि त्यो सोची नसक्नु टाइपको भयो क्या उहाँहरूको। हामीले यस्तो हुन्छ भनेर सोचेको थिएनौँ र यो भाइ रुँदाखेरि यति आँसु बग्यो कि हे भगवान्, कुन कुन जन्ममा के पाप गरेको थियो होला यार यो अबोध भाइहरूले, र यतिका वर्षसम्म यो घरदेखि छुट्टिनु पर्यो, यो घरदेखि जोडिएको थुप्रै नातागोता आफन्तहरूसँग छुट्नु पर्यो। अचम्म लागेर आएका यो भगवान् पनि, यो दैवले पनि यस्तो के खेल रचिदिएको होला जस्तो लाग्यो। भाइ अब त स्ट्रङ हुने हो, ओके नरनु यस्तो अब भाइ यस्तो अब चाहिँ स्ट्रङ हुने हो, आफ्नो फ्यामिलीलाई हेल्प गर्ने हो ल। अब पछि कमाउने जमाउने अनि आफ्नो फ्यामिलीमा कोही बिरामी भयो भने पनि आफूले म छु, म खम्बा भएर उभिएको छु भनेर चाहिँ फिल गराउनुपर्छ ल। अनि तपाईँले कहिले यसरी रोएको देखेको थिएन भाइलाई?
कहिले रोएको देख्दिनँ, तर उसलाई गाली गऱ्यो भने चाहिँ होइन, मनैमा लाग्यो भने चाहिँ टोइलेट गएर रुन्छ होइन, वासरुम खोजे खोजेको हुन्छ होइन, कहाँ रहेछ कहाँ रहेछ भनेर भरे त अनि बाथरुममा गएर रुइरहेको हुन्छ कि। अनि मलाई पनि नराम्रो लाग्छ, ऊ खाना नखाँदाखेरि मलाई पनि खानै खानु मन लाग्दैन क्या घरमा त्यस्तो।
भाइको लागि। अनि आज यहाँ आउँदाखेरि त केही अघि आउँदा त बाटोमा हाँस्दै हाँस्दै आइरहेको थियो नि, तर यहाँ आएपछि त केही साह्रो रोयो है। म त ठुलो भाइलाई चाहिँ केही यादहरू हुन्छ होला जस्तो लागेको थियो, तर सायद यो हुन्छ नि उहाँहरूको खुन हो, यो घरबाट निस्केको खुन हो कि यी दुईजना भनेको। अनि सायद अब पहिलोचोटि उहाँहरू आएको योसँग दोस्रोचोटि, तर पहिलोचोटि आएको त थाहै त छैन उनीहरूलाई, तर यो ठाउँमा आएको चाहिँ दोस्रोचोटि भयो खास भन्नुपर्दा। तर पहिलोचोटि आएको याद छ भाइलाई? केही याद छैन है। अब हामीले यी भाइहरूको घर त देखायौँ, फुपू बडाउहरूलाई देखायौँ, अझै पनि देखाउन बाँकी छ, थुप्रै छ उहाँहरूको चिनजान गराउन बाँकी छ, भाइहरूको आफन्त देखाउन बाँकी छ, भाइहरूको कामहरू गर्न धेरै बाँकी छ, जन्मदर्ता बनाइदिन बाँकी छ, नागरिकता बनाइदिन बाँकी छ है, +2सम्म पढ्ने व्यवस्थापन गरिदिन बाँकी छ, धेरै कुरा बाँकी छ। सम्पूर्णले सहयोग गरिदिनु होला। उहाँहरूको खोज्दै आउँदाखेरि कस्तो ठाउँमा पुगिन्छ होला जस्तो लागेको थियो, तर एउटा हिमालको फेदमा भएको यो घर अनि उहाँहरूको फ्यामिली यति नाजुक लाग्यो कि उहाँको कान्छी आमा बसेको घर त पानी पर्दाखेरि भित्र पुरै पोखरी बन्ने ठाउँ रहेछ, त्यस्तो ठाउँमा बस्नुभएको। अनि जेठी आमापट्टिको भाइ मृगौला फेल हुनुभएको रहेछ। सबैले सकेको सहयोग गरिदिनु होला। मैले त यति बिन्ती बिसाउन चाहेँ कि बिचरा यो भाइहरूको कान्छी आमा जुन बसिराख्नु भएको छ त्यो ठाउँमा मैले सोधेँ पनि, कति जतिमा आउँछ जग्गा दिदी भनेर पनि सोधेँ है। उहाँले भन्नुभएको छ हाम्रो देवेन्द्र सरले लिनुभएको इन्टरभ्यूमा। र आज आउँदाखेरि जस एकदमै नराम्रो फिल भयो।
म रुन्छु भनेर म पनि सोचेको थिइनँ कि अब ऊ एक्कासी रुँदाखेरि मात्र म पनि इमोसनल भएको।
म पनि रुने त थिइनँ।
रुने त थिएनौ, अनि किन रुयौ त भन न त?
होइन, फुपू यहाँ बस्नु भएको थियो अनि म पनि त्यहीँ नै बसेको थिएँ कि।
अनि
अनि फुपूले तिम्रो आमा त खालि तिमीलाई खोज्थ्यो भन्नुभयो। अनि
ए हो, के भन्नुभयो? तिम्रो आमा साह्रै तिमीलाई खोज्थ्यो भन्नुभयो?
अनि त्यहाँदेखि यहाँ हेरेर हेरिरहेको थियो भन्नुभयो। अनि
एकछिन
कहाँनिर?
मर्नुभयो भनेको सुन्दा पनि अलिकति दुःख लाग्यो। अनि त्यही भएर
हजुरआमा
ए अघि यहाँ डिलमा लगेर भन्दै थियो आमाले होइन?
किन तिमीलाई चाहिँ होइन
त्यही भएर चित्त दुखेको।
ए यो लगाइदेऊ त पर, त्यो निकालेर यसको ब्याट्री सकिएछ।
किन रोएको जस्तो लाग्यो अरे? किन रोएको जस्तो लाग्यो अरे?
धुवाले रुयो भन्छ भनेको नि अहिले।
होइन नि, मैले नि सोधेको, धुवाले रोएको हो, भित्र त धुवा आइरहेको थियो नि त, त्यो आगो बालेको छ नि, बाल्नु भएको थियो नि त उहाँ आमाले,
अँ अँ हजुर हजुर।
धुवाले रोएको हो भनेर सोधेको होइन, जहिले हाँसिराख्ने, अनि एक्कासी रुँदा त म पनि छक्क परेको नि त।
अँ अँ
अनि भरे बिचरा अब बोजूको उसलाई पनि याद आएछ नि त।
ओहो, बोजूको है। ए भनेपछि तपाईँलाई चाहिँ कसले भनेको समीर सनम भाइ?
अनि
हजुर, यहाँ बसिरहेको थियो अनि फुपू आएर क्या
कसले भन्यो तपाईँलाई चाहिँ? फुपू आएर यता यता यहाँ आउनु न सबैले भन्नु, फुपूले के भन्नुभयो तपाईँलाई?
तिम्रो आमाले त खालि हेरिरहेको थियो भन्नुभयो। अनि
यही डिलमा बसेर भन्नुभएको थियो, यो यता पछाडिको छेउको डिलमा। अनि त्यसपछि
त्यसरी यो के अरे तिम्रो आमा त भित्र बसेर पनि हेर्नुहुन्थ्यो, खालि समीर सोनम भनिराख्नुहुन्थ्यो। अनि तिम्रो आमा तिम्रो बोजू त बित्नुभयो भनेको सुन्दा चाहिँ अलिकति इमोसनल भएँ।
अनि त्यहाँदेखि तपाईँले सहनै सक्नु भएन।
होइन, भित्र पनि नरुम भनेको मम्मीले अर्को भनिदिनु भयो क्या,
धुवाले रोइहाल्यो,
के भन्नुभयो फेरि
तिम्रो आमा त यहीँ नै खस्नु भएको हो भन्नुभयो। अनि।
अनि धुवाले रोइहालिस्।
त्यहाँभित्र? दिदीको आँसु रोकिएको छैन यहाँनिर। उहाँ त अब कर्म दिने दिदी हो होइन, अलिकति ओह्राइदिनुहोस् न ल। कर्म दिने दिदी त हो, तर पनि आँसु रोकिएको छैन। उहाँहरूको वास्तविक कहानी यहाँ घरमा हुने समीर र सनमको हजुरआमा बोजूले सनम र समीरलाई मर्ने बेला सुद्धा पनि यति नाम लिएछन् कि त्यो यहाँ सनम र समीर आउँदाखेरि बित्नु भएको बोजूको याद यति ताजा भएर आयो कि रुवाबासी यहाँसम्म मच्चियो कि पानी छम्केर मान्छे बेहोस भएर पानी छम्किनु पर्ने अवस्था आयो, मान्छेलाई बोक्नुपर्ने अवस्था आयो क्या। त्यतिसम्म एट्याच थियो जुन बोजूले यी दुईजना नातिहरूले त्यति धेरै खोजेको रहेछ क्या भने चाहिँ आफै सोच्नु होला कस्तो थियो होला। बोजू बितेर जानुभयो, उहाँ स्वर्गमा हुनुहुन्छ होला, म तपाईँ स्वर्गमै भए पनि तपाईँको नातिहरू जति जहाँसुकै हराए पनि तपाईँको घरमा आइपुगेको छ, सायद तपाईँको आत्माले सुन्छ होला। म यही कामना गर्न चाहन्छु। भाइहरूको अब जे बित्यो बित्यो, एउटा ठुलो सपना भनौँ कि दुर्घटना भनौँ कि जे भनौँ सक्यो, अब सबै कुरा मिलेर आएको छ, सबै कुरा भेटिएको छ है। अब फाइनेन्सियल रूपमा स्ट्रङ बन्ने मात्र हो ल है। अब हजुरले पनि अब भाइहरूको लागि यति मेहनत गर्नुभयो होइन, यसरी नै सहयोग गर्दै गर्नु होला, भाइहरूलाई आफ्नो सम्झिराख्नु भयो होला होइन। अब तपाईँहरू त छुटिन सक्ने अवस्था पनि छैन यहाँनिर, अब हामीले देखिरहेछौँ। तर पनि अब भाइहरूलाई म यही भन्न चाहन्छु, भाइहरूलाई चाहिँ अब सकेको सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु है। र भाइहरूको अवस्था देखिहाल्नुभयो, बुवाको अवस्था देखिहाल्नुभयो। र अब हामी यो घरबाट निस्केर अरू फुपूहरूको घरतिर जान्छौँ, अरूसँग पनि भेट गराउँछौँ, अनि वडा कार्यालय कता कता हुन्छ त्यो सम्पूर्ण कुराहरू देखाउनेछौँ। अब सहयोगी दाताहरूको नाम हामीले किन मेन्सन गरेको छैनौँ भने अहिले उहाँहरूको घर मात्रै हेर्न बिजी छौँ, आफन्त भेटाउन बिजी छौँ। अब यहाँ सकिसकेपछि सहयोगी दाताहरूको नाम हामी प्रसारण गरेर फेरि भिडियो पस्किनेछौँ। र आजको यो भिडियोमा हामी साह्रै भावुक भयौँ। सायद यो भिडियो सम्भवतः तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँ पनि भावुक हुनुभएको होला।
सबैभन्दा पनि आमाको बाबाको आमाको घर पनि होइन देख्न पायौँ। अब बाबा विदेशमा भए पनि उहाँले सबै स्वीकार सक्नुभएको छ, आफ्नो छोरा भनेर ल्याइ पुऱ्याउनु भनेर है उहाँले भन्नुभएको छ। हजुर पनि एकदमै आइपुग्नु भयो ठिक।
हाम्रो यो पत्रकार साथीहरूलाई पनि पुरै परिवारको तर्फबाट हृदयदेखि सम्मान व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु है।
हस्, धन्यवाद।
तपाईँ जस्तो व्यक्ति भएर पो यहाँसम्म जुरायो नि त। कहाँको उहाँको के अरे ताप्लेजुङ होइन, कहाँको लमजुङ, धेरै टाढो पऱ्यो नि होइन।
हजुर, जुङ चाहिँ जुङ नै रहेछ,
2 दिन लाग्यो।
फेरि
जुङ चाहिँ जुङै रहेछ।
जुङ चाहिँ जुङ नै रहेछ अन्तिममा।
हामी आइपुग्नु
ताप्लेजुङ र लमजुङ, अन्तिममा जुङ चाहिँ जुङ नै रहेछ।
लमजुङ जुङ त मिलेछ, त्यो जुङले गर्दाखेरि सम्बन्ध जोडेको रहेछ हामीसँग है।
यो
हजुर हजुर
धेरै धेरै
ठाउँमा हजुरहरूको ठाउँमा आइपुग्न लागि ठ्याक्कै दुई दिन लाग्ने रहेछ है।
लाग्छ लाग्छ लाग्छ। अब तपाईँहरू उहाँ पूर्व साइडतिर होइन,
हस्।
हजुर हजुर।
यहाँबाट आउँदाखेरि धेरै टाढो छ यो। अब गण्डकी प्रदेशको चाहिँ नि यो लमजुङ जिल्ला भने, यो लमजुङ जिल्ला भने माथि गयो भने तपाईँ अझै मनाङ जिल्ला छ, यहाँहरूले सुन्यो होला।
ओ हो हो हो,
यहाँले यहाँ नै मनाङ जिल्ला हाम्रो यो चामे भन्ने चामेदेखि के अरे तालदेखि माथि के अरे मनाङ जिल्ला पर्यो, यता लमजुङ जिल्ला पर्यो।
हजुर हजुर।
हाम्रो यो गण्डकी प्रदेशको अन्तर्गतमा पर्छ यो। टाढै पर्यो नि, टाढो टाढोको मान्छेहरू यसरी मिलाउनुमा यहाँहरू तपाईँ साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टाढै पर्यो है।